मान्छेलाई पैसा कमाउन कति गाह्रो हुन्छ, कति गाह्रो हुन्छ है। पैसाको भ्यालु कति छ हैन, त्यो चाहिँ परिश्रम गर्नेलाई र मेहनत गरेर कमाउनेलाई मात्रै थाहा हुन्छ। यो पैसा हो नि हैन। मान्छे यतिसम्म चाहिँ फटा भइसकिसके। कतिसम्मको फटा भनेदेखि हिजो मेरो दोकानमा पैसा आयो, यो 50को नोट, भन त यो 50को नोट हो, तर मेरो लागि चाहिँ यो त्यति नै महत्त्व राख्छ। यो 50 रुपियाँले पनि जति हजारले महत्त्व राख्छ नि, त्यति नै 1 रुपियाँले महत्त्व राख्छ क्या। पैसा भनेपछि त्यति साह्रो महत्त्वपूर्ण कुरा हो। तर हिजो मलाई एउटा कस्टमरले पैसा दिएर गयो, म त अब सोझो मन होइन, अब थपक्क थापेँ राखेँ, सामान लिएर गयो। अनि जब मैले पैसा मिलाउने बेला चाहिँ खोल्दै गएँ, खोल्दै गएँ, खोल्दै गएँ, यसरी है स्वाट्ट खोलेको हेर्नु न, छैन, टुक्रै छैन। अब म परेँ फसादमा, के गर्ने ल हेर्नुहोस्। हाम्रा ग्राहकहरू पनि यति सचेत भइसकिसके, यति चाहिँ सचेत ठग भइसकिसके छैन। हेर्नु नि, च्यातेर टुक्रा कहाँ लगेर फाल्दैछ। अनि यही टुक्रो बोकेर आएर यसरी बेरेर आएर चाहिँ मसँग पैसा सामान लिएर गयो, मलाई डुबायो होइन। आइन्दादेखि ग्राहक महानुभावहरूले यसो नगरिदिनु होला। सयमा एक मान्छेको चाहिँ नियत यस्तो हुन्छन् होइन, यस्तो चाहिँ नगरिदिनु होला, नठग्नु होला, पैसालाई माया गर्नु होला।